महिला साफ च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। भारतको गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा हुने पहिलो सेमिफाइनलमा नेपालले दुईपल्टको डिफेन्डिङ च्याम्पियन बंगलादेशको सामना गर्ने भएको हो। यो नेपाली महिला फुटबल इतिहासकै सबैभन्दा महत्त्वपूर्ण खेलमध्ये एक मानिनेछ। सन् 2016मा एकपल्ट मात्र नेपाल सेमिफाइनलमा रोकिएको इतिहासले फाइनलमा पुग्न दबाव छ। त्यो बाहेकका साफ सबै संस्करणमा नेपाल उपविजेता रहेको छ। प्रशिक्षक न्यौपानेले पछिल्ला दुई संस्करणको फाइनलमा बंगलादेशसँग पराजित भएको तथ्यले आजको खेलमा कुनै असर नपर्ने दावी गरेका छन्।
रेडी छ। त्यसमाथि प्रीति हिजो भर्खर टिममा आयो होइन, त्यसले गर्दाखेरि पनि टिमको मोरल चाहिँ हाई छ। डेफिनेटली उसलाई चाहिँ यहाँ यो वेदरसँग खेल्न चाहिँ त्यति प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई, किनभने ऊ कम्बोडियामा जुन लिग खेलिरहेको थियो त्यो लिग र यहाँको टेम्परेचर चाहिँ लगभग उस्तै भएको कारणले गर्दाखेरि त्यो प्रब्लम चाहिँ देखेन आज ट्रेनिङ सेसनमा होइन। त्यसले गर्दाखेरि त्यही हो, हामीले मेनली भनेको टार्गेट भनेको बङ्गलादेशलाई टफ टिम छ, टफ टिमलाई टफ चाहिँ खेलेर चाहिँ हामीले चाहिँ भोलि एउटा प्लान बनाएको छौँ, त्यो अनुसारले चाहिँ हामी जान्छौँ।
अहिलेसम्म यी दुई टिम बीच 13 खेल भएको छ। त्यसमध्ये नेपाल 6 खेलमा विजयी छ। यी सबै जित सुरुवाती 10 वर्षको हो। नेपालले यो बंगलादेशलाई सन् 2021 यता हराउन सकेको छैन। बुधबार नै प्रतियोगिताको दोस्रो सेमिफाइनलमा कीर्तिमान 5 पल्टको विजेता भारतले भुटानको सामना गर्नेछ।